कोशी विभागले सहायक चौथो तहमा प्राविधिक र अप्राविधिक तर्फमा एकदमै ठुलो सङ्ख्यामा विज्ञापन गरेको छ। सम्भवतः यो सातवटै प्रदेशको विज्ञापनमध्ये सबैभन्दा धेरै विज्ञापन गर्नेमा पर्छ कोशी प्रदेश। म तपाईँलाई यो भिडियो अन्तर्गत रहेर कति विज्ञापन खुल्यो, कुन कुन पदमा भन्ने कुरामा जानकारी गराउँदैछु। र खुसीको कुरा, धेरै ठाउँबाट नखुलेको महिला विकास निरीक्षकको विज्ञापन पनि कोशी प्रदेशले खुल्ला महिला आदिवासी जनजाति विभिन्न कोटामा खुलाएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने लोकसेवासँग सम्बन्धित सम्पूर्ण अपडेटहरू समयमै प्राप्त गर्नको लागि मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। र म तपाईँहरूलाई सरसर्ती विज्ञापन बारेमा जानकारी गराउँछु। र प्राविधिकमा पनि राम्रो सङ्ख्यामा खुलेको छ, अप्राविधिकमा पनि एकदमै राम्रो सङ्ख्यामा खुलेको छ, हेर्नुहोला है। यहाँ तपाईँले देखिरहनु भएको छ, तपाईँले अनलाइन फर्म भर्नुपर्ने हुन्छ psconline.p1.gov.np मार्फत। तपाईँलाई अनलाइन फर्म भर्ने सम्बन्धी भिडियो म तपाईँलाई राख्ने नै छु। खुलेको विज्ञापन पहिले प्राविधिकतर्फको हेरौँ। तपाईँको खुल्लामा असिस्टेन्ट सब इन्जिनियर स्थानीय इन्जिनियरिङ सिभिलतर्फ 46 जना खुल्लामा मागेको छ। त्यस्तै गरी आदिवासी जनजातितर्फ 12 जना, त्यस्तै गरी महिलातर्फ 12 जना, दलिततर्फ 3 जना, थारूतर्फ 2 जना, त्यस्तै गरी मधेसीतर्फ 2 जना, मुस्लिमतर्फ 2 जना र अपाङ्गतर्फ 1 जना गरेर यसरी चाहिँ असिस्टेन्ट सब इन्जिनियरिङ स्थानीय इन्जिनियरिङ सिभिल सेवा समूहतर्फ यसरी खुलेको छ। त्यस्तै गरी खानेपानी सरसफाइवाला यो खासा पटे भन्छ, खुल्लातर्फ तपाईँको 1 जना, त्यस्तै गरी महिलातर्फ 1 जना, दलिततर्फ 1 जना खुलेको छ है। त्यस्तै गरी अमिनतर्फ विज्ञापन हेर्दाखेरि खुल्लातर्फ 7 जना, आदिवासी जनजाति 2 जना र महिलातर्फ 2 जना खुलेको छ। त्यस्तै गरी नायब प्राविधिक सहायक यो स्थानीय कृषि प्रसारतर्फ खुल्लामा 8 जना र स्थानीय कृषि बागवानीमा खुल्लामा 1 जना खुलेको छ। त्यस्तै गरी आदिवासी जनजातितर्फ स्थानीय कृषिमा 2 जना, महिलातर्फ 1 जना, त्यस्तै गरी मधेसीतर्फ 1 जना, मुस्लिमतर्फ 1 जना, त्यस्तै गरी नायब पशु प्राविधिक स्थानीय कृषि भेटनरीतर्फ खुल्लामा 11 जना र स्थानीय कृषि लापो एन्ड डेरीतर्फ खुल्लामा 7 जनाको लागि विज्ञापन भएको छ। त्यस्तै गरी तपाईँको चाहिँ आदिवासी जनजातितर्फ भेटनरीतर्फ 3 जना र लापो एन्ड डेरीतर्फ 2 जना छ। त्यस्तै गरी भेटनरीतर्फ महिलामा 4 जना, लापो डेरीमा 1 जना, त्यस्तै गरी स्थानीय कृषि र लापो डेरीमा थारूतर्फ 1 जना, मधेसी 1 जना, मुस्लिम 1 जना र अपाङ्गतर्फ नायब सुब्बा प्राविधिक स्थानीय कृषि भेटनरीतर्फ 1 जनाको लागि विज्ञापन भएको छ। त्यस्तै गरी अयवतर्फ पनि एकदमै ठुलो सङ्ख्यामा विज्ञापन खुलेको छ। खुल्लातर्फ 72 जना, आदिवासी जनजातिमा 11 जना, महिलामा 19 जना, दलितमा 3 जना, थारूमा 4 जना, मधेसीमा 3 जना, त्यस्तै गरी मुस्लिममा 2 जना, त्यस्तै गरी मुस्लिममा 2 जना, त्यस्तै गरी अपाङ्गतर्फ 2 जना खुलेको छ। त्यस्तै गरी अनामीतर्फ पनि एकदमै राम्रो सङ्ख्यामा खुलेको छ। खुल्लामा 56 जना, आदिवासी जनजाति 15 जना, महिलामा 15 जना, दलितमा 3 जना, थारू 3 जना, मुस्लिम 2 जना, त्यस्तै गरी मुस्लिम अनामी यो 2 जना, त्यस्तै गरी अपाङ्गतर्फ 2 जना खुलेको छ। त्यस्तै गरी वैद्यको लागि खुल्लामा 1 जना, खुल्लामा ल्याब असिस्टेन्टमा 3 जना, त्यस्तै गरी महिलातर्फ 1 जना ल्याब असिस्टेन्ट, त्यस्तै गरी ल्याब असिस्टेन्ट महिलातर्फ आदिवासी जनजाति 1 जना र महिला 1 जना, यसरी एकदमै राम्रो सङ्ख्यामा विज्ञापन खुलेको छ। त्यस्तै गरी धेरैजनाले आवेदन दिने यो अप्राविधिकतर्फ, यसमा चाहिँ तपाईँहरूले यो चौथो तहको विज्ञापनमा तपाईँहरूले एसएलसी वा एसईई पास सोभन्दा माथिको जुनसुकै क्वालिफिकेसन छ भने पनि तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ। अब प्रशासन र लेखातर्फ हेर्ने हो भने खुल्लातर्फ सामान्य प्रशासनमा 83 जना, 83 जनाको लागि विज्ञापन भएको छ। त्यस्तै गरी सहलेखापाल स्थानीय प्रशासन लेखातर्फ 5 जना खुलेको छ। त्यस्तै गरी आदिवासी जनजातिमा प्रशासनमा 12 जना, लेखामा 1 जना, त्यस्तै गरी महिलातर्फ स्थानीय प्रशासनमा 11 जना, 21 जना, लेखामा 1 जना, त्यस्तै गरी दलिततर्फ प्रशासनमा 4 जना, लेखामा 1 जना, त्यस्तै गरी थारूतर्फ प्रशासनमा 4 जना, मधेसीतर्फ प्रशासनमा 3 जना, मुस्लिमतर्फ प्रशासनमा 3 जना, त्यस्तै गरी अपाङ्गमा खरिदारमा प्रशासनमा 3 जना, त्यस्तै गरी धेरै साथीहरूले वेट गर्नुभएको महिला विकास निरीक्षकको खुल्लामा 7 जना, आदिवासी जनजाति 1 जना र महिलातर्फ 2 जना र थारूतर्फ 1 जना गरेर यसरी एकदमै राम्रो सङ्ख्यामा प्राविधिक र अप्राविधिकतर्फ दुवैतर्फको लागि राम्रो सङ्ख्यामा विज्ञापन खुलेको छ। यो विज्ञापनमा आवेदन दिनको लागि तपाईँहरूले प्रशासनमा फर्म भर्नको लागि जुनसुकै विषयमा एसएलसी अथवा एसईई पास सोभन्दा बढी पास गर्नुभएको छ भने मिल्छ। लेखामा फर्म भर्नको लागि व्यवस्थापन अथवा चाहिँ म्याथ मेजर सब्जेक्ट लिएर पास गरेको हुनुपर्छ। त्यस्तै गरी अन्य पदको लागि तपाईँहरूले सरसर्ती बुझ्न सक्नुहुन्छ, भिडियोमा म भन्ने नै छु। साथै तपाईँहरूलाई म विज्ञापन सम्बन्धी पिडिएफ पनि राखिदिनेछु।
त्यस्तै गरी तपाईहरुलाई चाहिँ विज्ञापनको यो चाहिँ परीक्षा मिति पनि सार्वजनिक भइसकेको छ र परीक्षा कहिले कहिले हुन्छ भन्ने बारेमा पनि सरस्वती म जानकारी गराउँछु। सिभिल इन्जिनियरिङतर्फ तपाईहरुको असिस्टेन्ट सब इन्जिनियरको परीक्षा प्रथम पत्रको 2083 साल वैशाख 5 गते बिहान 7:30 बजे हुन्छ भने द्वितीय पत्रको 2083 साल जेठ 9 गते बिहानको 7:30 बजे हुने भएको छ। त्यस्तै गरी स्थानीय सिभिल स्यानिटरी खासा पटेको चाहिँ 2083 साल वैशाख 6 गते बिहानको 7:30 बजे प्रथम पत्र र 2083 साल जेठ 12 गते दिनको 2 बजे द्वितीय पत्रको परीक्षा हुन्छ। त्यस्तै गरी इन्जिनियरिङ सर्वेतर्फ अमिनको एक्जाम 2083 साल वैशाख 7 गते बिहान 7:30 बजे प्रथम पत्र र 2083 साल वैशाख जेठ 9 गते दिनको 2 बजे द्वितीय पत्रको परीक्षा हुन्छ। त्यस्तै गरी कृषि प्रसार बागवानी न्याय प्राविधिक सहायकतर्फको 2083 साल वैशाख 9 गते बिहान 7:30 बजे प्रथम पत्र र 2083 साल जेठ 16 गते दिनको 2 बजे द्वितीय पत्रको परीक्षा हुन्छ। त्यस्तै गरी कृषि भेटनरी लापो एन्ड रेडियोतर्फ 2083 साल वैशाख 10 गते बिहान 7:30 बजे प्रथम पत्र र 2083 साल जेठ 23 गते बिहानको 7:30 बजे द्वितीय पत्रको परीक्षा हुन्छ। त्यस्तै गरी अयबको परीक्षा 2083 साल वैशाख 12 गते बिहानको 7:30 बजे प्रथम पत्र र 2083 साल जेठ 23 गते दिउँसो 2 बजे द्वितीय पत्र। त्यस्तै गरी अनमीको विज्ञापन यसको परीक्षा 2083 साल वैशाख 14 गते बिहानको 7:30 बजे प्रथम पत्र र 2083 साल जेठ 30 गते बिहानको 7:30 बजे द्वितीय पत्र हुनेछ। त्यस्तै गरी वैद्यतर्फको परीक्षा 2083 साल वैशाख 15 गते बिहान 7:30 बजे प्रथम पत्र र 2083 साल जेठ 25 गते दिनको 2 बजे द्वितीय पत्र हुनेछ। त्यस्तै गरी स्वास्थ्यतर्फ ल्याब असिस्टेन्टको परीक्षा 2083 साल वैशाख 16 गते बिहानको 7:30 बजे प्रथम पत्र र 2083 साल जेठ 30 गते दिनको 2 बजे द्वितीय पत्रको परीक्षा हुनेछ। त्यस्तै गरी प्रशासन र लेखाको पनि प्रथम पत्रको परीक्षा, द्वितीय पत्रको परीक्षा मिति तोकिसकेको छ। तपाईँको प्रशासनको र लेखाको प्रथम पत्रको परीक्षा 2083 साल वैशाख 16 गते बिहान 7:30 बजे प्रथम पत्रको परीक्षा हुनेछ भने 2083 साल असार 6 गते दिनको 2 बजे द्वितीय पत्रको परीक्षा हुनेछ। त्यस्तै गरी महिला विकास निरीक्षकको प्रथम पत्रको परीक्षा 2083 साल वैशाख 19 गते बिहानको 7:30 बजे हुनेछ भने द्वितीय पत्रको परीक्षा 2083 साल असार 3 गते दिनको 2 बजे द्वितीय पत्रको परीक्षा हुनेछ। यसरी सबै सेवा समूहको परीक्षा मिति पनि सार्वजनिक गरेको छ, राम्रोसँग याद गर्नुहोला। र तपाईहरुले परीक्षा केन्द्र भनेको विराटनगर, यसको कोशी प्रदेशको विराटनगरमा परीक्षा हुनेछ। र परीक्षा दस्तुर तपाईहरुलाई खुल्लातर्फ 500 रुपियाँ र थप समूहको लागि 150को दरले लाग्नेछ। त्यस्तै गरी दरखास्त दिने अन्तिम मिति 2082 साल फागुन 17 गतेसम्म सिङ्गल दस्तुरमा र फागुन 24 गतेसम्म तपाईले दोब्बर दस्तुरमा फर्म भर्न सक्नुहुनेछ। र दरखास्त दस्तुर बुझाउने अवधि भनेको 2082 साल फागुन 25 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दस्तुर अनिवार्य बुझाउनु पर्नेछ भनेको छ। यो अनलाइनमै फर्म भर्न सक्नुहुन्छ, अनलाइनमै तिर्न सक्नुहुनेछ। त्यस्तै गरी उम्मेद्वारको उमेर 2082 साल फागुन 17 गतेसम्म 18 वर्ष पुरा भएर 35 वर्ष ननाएको र महिला तथा अपाङ्गको हकमा 40 वर्ष ननाएको। त्यस्तै गरी स्वास्थ्य सेवामा 18 वर्षदेखि 45 वर्षसम्म तपाईहरुले आवेदन दिन सक्नुहुनेछ। तपाईहरुले पेश गर्नुपर्ने कागजात भनेको शैक्षिक योग्यता, तालिम, अनुभव, सम्बन्धित व्यवसायको दर्ता भएको प्रमाणपत्र, समावेशी समूह, विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त माध्यममा PDF फर्मेटमा राख्नुपर्छ भने आफ्नो नागरिकताको फोटो, आफ्नो फोटो, नागरिकताको सिग्नेचर लगायतका कुराहरू JPG फर्मेटमा राख्नुपर्ने हुन्छ। यो अनलाइन फर्म भर्दा तपाईहरुले थाहा पाइहाल्नुहुनेछ। र अन्तर्वार्ता भनेको तपाईहरुको पछि लिखित परीक्षाको नतिजा प्रकाशन हुने बेलामा तपाईहरुलाई जानकारी हुनेछ। यही रहेको छ। र तपाईहरुलाई मैले सहायक चौथो तहको पाठ्यक्रम र महिला विकास निरीक्षकको पाठ्यक्रम राखिसकेको छु। तपाईहरुले भिडियोको डिस्क्रिप्सनमा लिङ्क पाउनुहुनेछ, तपाईहरुले त्यहाँबाट हेर्न सक्नुहुनेछ। र विज्ञापन एकदमै राम्रो सङ्ख्यामा खुलेको छ प्राविधिक अप्राविधिकतर्फ। र केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। र अन्य पदको पाठ्यक्रम पनि म भिडियो मार्फत नै जानकारी गराउनेछु। भिडियोले साथ दिनुभयो यहाँहरू सबैजनालाई सफलताको शुभकामना। एकदमै राम्रो सङ्ख्यामा विज्ञापन खुलेको छ र यो विज्ञापनमा प्री टेस्ट लागू हुँदैन, सो सबैले आवेदन दिन सक्नुहुनेछ। Thank you.